Good morning from Surkhet. अनि आज चाहिँ बिहानै सुर्खेतको दामी एयरपोर्ट नजिकैको भ्यूबाट मैले भ्लग स्टार्ट गर्दैछु। यस्तो चिसो चिसो रहेछ यहाँ त। अब तल जाम, तल आज यति धेरै काम छ, यहाँ पार्टी हो अनि कामहरू छ, के के भइरहेछ म हजुरहरूलाई देखाउँछु के के भइरहेछ। यहाँ हाम्रो हजुरआमाले बढार्दै हुनुहुन्छ।
कसले बनाएर के
हजुर होइन, भिडियो बनाएको हजुरआमा, यस्तो गरिदिनु त, यस्तो हेलो भनिदिनु त हेरेर।
ए Hello bye hi.
ल अब हामी तल जाऊँ। जाम गाइज, के के हुँदैछ म देखाउँछु है सर र भिडियोमा। यहाँ चाहिँ खसी काट्नको लागि पानी तात्दैछ। यहाँ चाहिँ अब खसी कटिङ हुँदैछ गाइज, ठुलो खसी। हेर्नु मेरो ब्युटिफुल फुपू आज त यस्तो उड्दिनु भयो नि, मैले चिन्नै गाह्रो। खै फुपू, खै खै कौनी फुपू हुनुहुन्छ? मैले चिनेन, मैले त चिनिनँ, आज यति राम्रो देखिराख्नु भएको छ।
उडिरहेको छु है म माइली फुपू, म फेरि भदैनीको माइली फुपू। असाध्यै राम्रो भएको महसुस भइरहेको छ आज मलाई।
आज त फुपू त हाम्री कान्छी फुपू त फेरि सधैँ कि राम्री, फेरि रिसाउनु ला हाम्री ठुली फुपू त झनै राम्री। हजुर आज तिनटैले एउटै कलर लाउनु भएको, कस्तो राम्रो, म्याचिङ म्याचिङ।
आहा कति राम्रो।
गाइज रेडी सेडी भएर है मजाले यहाँ आएको त यस्तो गर्मी छ नि, यस्तो गर्मी छ, फोटो पनि कहीँ राम्रो आइरहेन, भिडियो पनि आइरहेन, बसिरह वात्त पर्दै। एक त यो साडी लगायो भने के हो गाइज, पुरै त्यसै धौ भयो जस्तो लाग्छ मलाई त। कस्तो घाम छ नि फुपू, कस्तो उम्सो छ नि।
हेलो
खाली छ अझै, कोही आउनु भएन। सुइँ देखाइदिएँ, कोही यस्तो गर्दैछन्, कोही यस्तरी बसेछन्, हाम्रो फुपू पनि टोलाउँदै हुनुहुन्छ।
नाच्ने भनेको मौका नै पाइएको छैन, पालो नै पाइएको छैन, यस्तै छ।
म चाहिँ यहाँ खाना खाने ठाउँमा आइरहेको छु। यहाँ चाहिँ मेरो भाइहरू छन्, अब हेरौँ है। खाइसकेको गाइज, मैले 3-4 चोटि खाइसकेँ, अब पाउँछु कि नै, अब हेरौँ दिन्छन् कि नै, हेरौँ है कति दिँदा रहेछन्, हात हेरौँ है, खै दिँदा रहेछन् हेरौँ है। हो ल दही त दिए, यति खाली मात्रै
दही अनि चास्नी पनि हाल्नु, चास्नी चास्नी ल ल चास्नी पनि हाल्ने।
कठै नि।
अलि हाल्नुहोस्। ल ल हाल्नु त धेरै खेरो हाल्दै आएको।
ओहो देख्यौ, देख्नु पनि गाइज, मन त ठुलै रहेछ। गाइज यस्तो गरेर पनि खान पाइरह, देखाउँछु देखाउँछु भन्यो, माग्यो, भ्लग बनाउँछु भन्यो।
कस्तो चास्नी हाल्नु
चमच नलिएर आएछु है।
चमच त्यही छ।
अब फेरि फेरि जानु पर्ला जस्तो भइरह खान। जाऊँ है गाइज, म देखाउँछु अहिले चाहिँ पुरै। ल के के छ खै हेरौँ। ल ल ल ल ल गाइज गाइज ल के छ? पुलाउ।
हेलो म चाहिँ राजमावाली।
हेलो गाइस, म तरकारीवाली।
हेलो म चाहिँ खसीको मासु।
हेलो गाइस, म चाहिँ अचारवाली।
हेलो म चाहिँ रोस्टवाली। हेलो म चाहिँ सलादवाली।
ल गाइज सुन्नु पनि कति वाली, कुन चाहिँ सबसे राम्री कमेन्ट गर्नु होला।
कमेन्ट गर्नु, कमेन्ट गर्नु के मनपर्छ धेरै,
के मन पर्छ मासु? सबसे धेरै खसीको मासु नै मन पर्छ जस्तो छ है।
जे मनपर्छ त्यही कमेन्टमा लेखिदिनु।
ल्याइहाल्नु जे मनपर्छ खानु। रोस्ट पनि मिठो हुन्छ।
अचार पनि मिठै हुन्छ, खानेमा आउनु।
यो पनि लगिहाल्नु, खाइहाल्नु।
हाम्रो बेहुला बेहुली अझै नि सोध्दैछन् गाइज, दही खाने हो दही खाने हो भनेर। नखाने म त अगाइ के नाइ के।
दिदी आउनु के?
त्यो चम्चाले खुवाइदिन्छु ल, चम्चाले। हो ल, हो त्यसले खुवाइदिन्छु ल ल।
बसेछन्, काम गरेछन् जे होस् ज्ञानी भाइहरू। ओहो ओहो गाइस, किन हो यति? ओहो यति धेरै माया। देखाउँछु। होइन होइन, म देखाउँछु। यस्तो माया गाइस,
उताले मुगाइका खुवाइदिन्छु भने
देखाउँछु, लाज लाग्छ कि गाइस। बहिनीहरूलाई देखाइदिन्छु, खाना चाहिँ खान्न देखाइदिन्छु है।
हेलो,
नै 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 बाजु देख्नुभयो नि?
अचार खानुहुन्छ?
नै नै
त्यो मान्छे आउला नि, ल्याइदिनु भन्नु त। लौ न, हजुरको लागि स्पेसल, हजुरको लागि स्पेसल अचार।
भाइहरूले यति माया गरेछन् कि के भनौँ गाइज। तर यस्तो अँधेरो आहा नि, यो ऊ भएर के लाइट राम्ररी नपरेर।
ए मौन
ए ल फेरि भन्नु त फुपाजु, यो
ल सुपारी सोप अनि चिनी भरेलाई
म मात्रै किन छुट्ने भन्नु न फुपाजु। ए यो चाहिँ हाम्रो फुपाजुको डिपार्टमेन्ट। भाइहरूलाई पनि देखाइहालौँ। खाना खाइरहेको मिठो छ खाना?
हेलो हेलो।
चिनी आएको अरू चाहिँ एकदम भातमा चिनी आएको रहन्छ पुलाउमा, नत्र अरू सबै मिठो छ कि।
दालमा के छैन, मासुमा हड्डी छैन, भातमा नुन छैन, राजमामा चिनी छैन, अरू प्लेटमा भात छैन। दाइ हो।
एउटा कन्टेन्ट भएको त।
कन्टेन्ट भएको के? केही दिन चाहनुहुन्छ कि?
मम्मीलाई आएको 5 दिन लाग्यो, छोरीले 5 दिन लाग्यो मम्मीले आएको।
ल पानी पानी सबले केही न केही दिनुभयो। ल बाबाले पनि पानी, फुपाजुले खोजेर ल्याएर आउनुभयो। नजाम गाइस, डान्स let's go. है साडीमै अल्झेर म त दसचोटि अल्झिसकेँ।
हेलो हेलो
हाम्रो अङ्कलको तर्फबाट पनि हेलो गाइज हजुरहरूलाई दुई चारवटा शब्द कस्तो लागिरहेछ?
हेलो गाइस, आजको बिहे चाहिँ भव्य रमाइलो भइरहेछ। यतातिर छोरी मान्छेहरू लगायत केही छोरा मान्छे सहित रतैली पनि भइरहेछ। यतातिर आज खानपिन अनि टिकाको कार्यक्रम पनि छ। यदि यो लाइभ हेर्दै कोही हुनुहुन्छ हाम्रो यो बिहेमा आउने इच्छुक र हाम्रो बिहेमा निम्तालु गर्नु भने कृपया जोइन भइदिनु होला। Thank you.
फुपू डान्स खतरा छ।
हेलो गाइस, हजुर त्यही भएर त यहाँ 3 दिन भइसक्यो सास फेर्नु नाचेर चाहिँ खुट्टा दुखेर त्यही भएर त हेरेन त खुट्टालाई पनि खुट्टा त रेस्ट पाएन हेर्नु।
टिकटक बन्दैछ गाइज। थाक्यौ?